श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कण। सर्वाङ्गे हरिचन्दनं सुललिता कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति स्वस्तरुणी कराग्रविगला कल्पप्रसूनाप्लुता वस्तु प्रस्तुत वेणुनादलहरी निर्वाण निर्व्याकुलम्। परमानन्द परम आनन्दमय भगवानका लीलामृत आस्वादन गर्दै आनन्दमा रमण गरिरहनुभएका सम्पूर्ण श्रोतेन्द्रियगणमा जय श्री राधे। सर्वदा झैँ साधना सञ्जीवनी कार्यक्रम मार्फत भगवानका माङ्गल्य ऐश्वर्यमय अमृत यहाँहरूका लागि जय श्री राधे। जय राधे श्री राधे, जय राधे भज श्री राधे, राधे राधे श्री राधे, राधे राधे श्री राधे। राधे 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 बोलो राधे जय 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 श्री राधे। जय राधा माधव कुञ्ज बिहारी, जय हो गोपी जन वल्लभ गिरिवरधारी, जय हो राधा माधव कुञ्ज बिहारी, जय हो गोपीजन वल्लभ गिरिवरधारी। राधा रमण लाल की जय, गिरिधारी भगवान की जय, पशुपतिनाथ भगवान की जय, जय जय श्री राधे श्याम। परमानन्द आनन्दमय अमृत आस्वादन गर्दै राजर्षि परीक्षित बडो आनन्दित हुनुभयो। आहा, भगवान सारा विश्वका अधिष्ठारूप नारायण परमात्मा आज दिव्यमय शरणमयी द्वारिकामा प्रभु राज गरिबक्सेको ऐश्वर्यात्मिका सारा सिद्धिहरू भगवानका वरिपरि घुमिरहेको, सारा देवहरूलाई तिख्याउँदै भगवानले यो भूमिलाई पावन गराइबक्सेको यो प्रसङ्ग श्रवण गरेर प्रभु म धन्य भएँ। धन्य अहो हामी आल्यो गोविन्द अङ्ग्रब्जिरे नमः। भगवान कुन जीव होला गोविन्दका चरणारविन्दको आश्रय लिएर दुखी हुने, गोविन्दका चरणारविन्दको चिन्तन नगर्ने कुन जन होला? जो शुष्क मनस्थितिको जीव छ परमात्मन, त्यसैलाई आनन्द मिल्दैन। भनेको असाध्यै ठुलो विषयगत वस्तुमा प्रवेश गरेका जीवहरूले ब्रह्मतत्त्वमय वस्तुलाई राम्रोसँगले बोधन गर्न सक्दैन। त्यसो हुनाले शुष्क बुद्धि भएका जीवले परमात्माको गतिलाई कसरी जान्न सक्छ र प्रभु? यो त तेजो वृद्धि गर्नेवाला बुद्धिको पराकाष्ठ अवस्थामा भगवानको सेवा मिल्दछ, परमात्माका दर्शनाभिलाषहरू प्राप्त हुँदछ। त्यसो हुनाले बारम्बार जन्मात्रले के गर्नुपर्दछ भन्दा बारम्बार जन्मात्रले प्रभुको आश्रय लिनुपर्दछ भन्ने मलाई बोधन भएको छ। बडो खुसी हुनुभएका राजर्षि परीक्षितलाई धन्यवाद छ। शुकदेव स्वामी व्यासनन्दन अवधूतले आज्ञा भयो, हे राजन, प्रभुको आश्रय लिएपछि जहिले वसन्त आउँछ, हामी भन्छौँ वसन्ताय नमस्तुभ्यम ग्रीष्माय च नमो नमः, वर्षाव्यास शरद संग ऋतवे च नमो नमः, हेमन्ताय नमस्तुभ्यम नमस्ते शिशिराय च, मास संवत्सरे व्यश्च ऋतवे च नमो नमः। हामी ऋतुको पूजा गर्छौँ, त्यसमा पनि वसन्त ऋतु सारा प्रकारका दुःखलाई बिर्साउनेवाला छ। भगवान परमात्माले यो वसन्त ऋतुको समयमा असली, नक्कली होइन, असली श्रीखण्ड आदि चन्दनहरू शरीरभरि लेपन गरेर प्राणी मात्रका लागि वसन्त आओस् भनेर कामना गरिन्छ, जसलाई अक्षय तृतीया पनि भनिन्छ, अक्षय तीज पनि भनिन्छ। र यो वसन्त उत्सव जब प्रारम्भ हुन्छ, जनहरूका हृदयमा दुःख रूपी सारा प्रपञ्च समाप्त हुन्छ। जुन वस्तुले दुःख दिइरहन्छ नि, सुख रूपलाई भेट्नका साथमा दुःख आफै हट्दछ राजन। त्यसैले वसन्तको आगमन कहिले हुन्छ भन्दा जति बेला जनहरूले शुभमय, आनन्दमय, माङ्गल्यमय, ऐश्वर्यमय भगवान परमात्माको दिव्यतालाई बोधन गर्दछ, दुःख रूपलाई बिर्सेर आनन्द घन परमात्माको आश्रय ग्रहण गर्दछ, तिनी जनहरूलाई वसन्त आउँछ। र सर्वदा जनहरू दुःखमा पाकिरहेका हुन्छन्। संसार विचित्रको छ। यो संसारमा राजन आश्रय तत्त्व बेगर जीवहरू अहंकारले डुक्रिँदै हिँड्दछ। जसरी अहंकार बढेर मदोमत्त भएको जीव अर्को वस्तुलाई देख्दैन, तर अहंकार रहिन्जेलसम्म संसारको गतिविधि रहेसम्म वसन्त आउँदैन। एकैछिन वसन्त आउँछ, एकैछिनमा उडेर जान्छ, यो परिवर्तन भइरहँदछ। यसको नामै संसार हो। त्यसैले आश्रयलाई प्राप्त गरेबाट, आश्रय तत्त्वमा आश्रित भएपछि जीवहरूले राजन दुःखमय वस्तुलाई आफै बिर्सिँदछ। त्यसो हुनाले महाविभू महामनीषी जनहरू राजन बारम्बार भगवान परमात्माको आश्रय ग्रहण गर्नुहुन्छ, न कि मूर्ख भएर होइन। तेजो वारि मृदम यथा विनिमयो यत्रा त्रिसर्गो मृषः धाम्ना स्वेन सदा निरस्त कुहकम सत्यम परम धीमहि। सत्यम परम धीमहि अथवा सत्य सत्यका खानी तेज पुञ्ज स्वरूप परमात्माको आश्रय जसले प्राप्त गर्दछ उसले वसन्तको आनन्द लियो। त्यसलाई नै सारा प्रकारका कार्यहरू सिद्धि उसैले गर्दछ, कार्यहरूमा फलीभाव त्यसै जीवलाई भन्दछ। त्यसो हुनाले कृपा गरेर बारम्बार भगवानको शरण स्वीकार गर्नु नै जीवको कल्याणमय भाव स्वभाव हुनुपर्छ। राजन नारद महामुनिले बडो खुसी भएर भगवानका गृहस्थमा प्रभु कसरी राज गर्नुभएको छ घुम्दै परिभ्रमण गर्दै जानुभयो। सबै स्थानहरूमा योग मायालाई साथमा लिएर भगवानले दिव्यमय लीला गरिराखिबक्सेको छ। कुनै ठाउँमा भगवान स्नान बन्धन गर्दै हुनुहुन्छ, कुनै स्थानमा भगवान सूर्योपासना गर्दै हुनुहुन्छ, कुनै स्थानमा भगवान मङ्गल्यमय परमात्माको पाठ गरिरहनु भएको छ, कुनै ठाउँमा भगवान साना बालकहरूका सँग आफ्नो सन्ततिहरूसँग खेलिरहनु भएको छ, कुनै ठाउँमा भगवान गृहस्थीको आनन्द पति पत्नी बसेर एकअर्कामा हाउलाउ बिलाउ गरिरहनु भएको छ। नारद महामुनिले यो सबै देख्नुभयो, दर्शन गर्नुभयो। जहाँ पुग्नुभयो त्यो ठाउँमा भगवानले धुमधामसँग प्रभु नारद महामुनिको सेवा गर्नुभयो, नारद महामुनिको पूजा गर्नुभयो, पाद्य अर्घादिहरूले पूजा अर्पण गर्नुभयो र विविध प्रकारका व्यञ्जनहरू भोग लगाएर ऋषिको सेवा गरिबक्सेको छ। भगवानले जनहरूलाई यस्तै सिकाउनु भएको छ। भगवानले योग मायाको सहाराले यो जगतमा सारा जीवहरू रहिरहेका हुन्छन्। योग मायाका सहाराले यो जगतमा जनहरू दुःखतिर पनि भौतारिएर कुदिरहेका हुन्छन्, बाटो बिराइरहेका हुन्छन्। भगवानले सिकाइबक्स्यो, संसारमा जीव रहँदाखेरि सबैभन्दा पहिले गृहस्थमा रहेर गृहस्थले आचरण गर्नुपर्छ, वानप्रस्थीले वानप्रस्थमा रहेर आचरण गर्नुपर्छ, ब्रह्मचर्यले ब्रह्मचर्यको आचरण गर्नुपर्छ, सन्यास योगीहरूले सन्यास योगको आचरण गर्नुपर्छ। त्यसैले यो गृहस्थाश्रम भएको हुनाले भगवानले राजन सबै प्राणी मात्रका लागि ज्ञान प्रशस्त गरिबक्सेको छ। नारद महामुनिले यो देख्नुभयो र भगवानका अगाडि वन्दन गर्नुभयो। नैवाद्भुतं त्वयि विभो खिललोकनाथे मैत्री जनेषु सकलेषु दम खलानाम निःश्रेयसाय हि जगत् स्थितिरक्षणाभ्यं स्वैरावतार उरुगाय मिदाम सुष्ठु दृष्टं तवाङ्घ्रियुगलं जनतापवर्गं ब्रह्मादिभिर्हृदि विचिन्त्यमगाधबोधै संसारकूपपतितो तरणावलम्बं ध्याय सराम्यनुगृहाण यथा स्मृति स्यात्। श्रीमन्नारायण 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 नारायण नारायण भज मन नारायण भज मन नारायण भज मन नारायण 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 भज मन नारायण नारायण नारायण। नारद महामुनिले भगवान हजुरको यो दिव्य लीलालाई मैले दर्शन गरेँ। वास्तवमा जगतका पालनहार हजुर होइबक्सिन्छ। सृष्टि स्थिति र प्रलयका स्वरूप हजुरै होइबक्सिन्छ। हजुरै जगतका सारा सृष्टिहरूका शोभा गर्नेवाला होइबक्सिन्छ। हजुर नै कल्याण, परमानन्द, परम आनन्दमय र सुख ऐश्वर्यमय प्रदान गर्नेवाला हुनुहुन्छ। त्यस्ता भगवान परमात्मन आज नैवाद्भुतम हजुरको अद्भुत यो लीलालाई मैले दर्शन गरेर म आनन्दित भएँ। हजुरका यी विराट स्वरूप धारण गरिबक्सेको छ। 16,108 महिषीहरूका साथमा सारा रानी पटरानीहरूका साथमा हजुरले पानी ग्रहण गरिबक्सेर यो साधारण जीवले गरे झैँ व्यवहार गर्नुभयो। तर म भगवान हुँ, नारायण हुँ, वासुदेव हुँ भन्ने भावनाले परमात्मन अनेक रूप धारण गरिबक्स्यो। त्यसैले जीवहरूले यो ठाउँमा खण्डन मुण्डन गर्नका लागि जरुरत छैन। किन भगवानले के गर्छ? भगवानले तिमीले नचिताएको काम गर्छ। भगवानले के गर्छ? तिम्रो इच्छा अनुसारको काम पनि गर्छ। भगवानले के गर्छ? तिमीले जान्दै नजानेको काम पनि गर्छ, गर्नै नसक्ने काम पनि गर्छ, गर्नै नहुने काम पनि गर्छ। त्यसको नाम भगवान। यसैले कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थवान स ईश्वरः, जो समर्थवान छ त्यसलाई भगवान भन्छन्। नारद महामुनिले भन्नुहुन्छ, बारम्बार भगवान हजुरलाई म वन्दन गर्दछु। योगी महामुनिन्द्रहरूले हजुरको वन्दन गरेका छन्। उरुगाय जो माथि जान चाहन्छन् ती जनहरूले मायाको वशमा परेर योग मायाको स्वरूपलाई नजानेर ब्रह्म वेत्ताहरू पनि संसारतिर उँधोतिर गुडुडु कुद्ने गर्दछन्। ब्रह्म साक्षात्कारको विषयलाई छोडिदिन्छन्। त्यसैले नघटत उद्भव प्रकृति पुरुष यो र जयो भनेर वेदले गान गरेको छ। भगवान के गर्नु? खुट्टा माथि पारेको छ, टाउकोले भुइँमा टेकेको छ अनि भगवानका चिन्तन गरेको छ, तैपनि संसारको माया लवलेशभित्रबाट उक्कुस मुक्कुस भएर आइरहन्छ। त्यत्रो दुःख गरेर त्याग गरेर चाहिँ योगा गरेको के फाइदो भयो र? फाइदा छैन। फाइदा त त्यति नै बेर छ भगवान, जति बेर जनहरूले परोक्ष अपरोक्ष रूपमा भगवान परमात्मालाई साक्षात्कार गर्दछन्।
जसरी ब्रजबामाहरूले प्राप्त गर्नुभयो, के भने उनीहरूले बारम्बार जयति ते धिका जन्मना ब्रज श्रयत इन्दिरा सास्य दत्रहि द्वैत दृश्यता दीक्षुता वकाश त्वयि धृता शवस् त्वां विचिन्यते। ठिकै छ, तपाईहरूले मलाई खोजी गर्नुहुन्छ। सारा विश्वभरि जनहरूले जसले मलाई खोज्दछन् त्यसको पनि कारण होला, तपाईहरूले केही चाहनुहुन्छ मसँग भन्ने भगवानले भित्रभित्र सङ्केत गरिबक्सिन्छ। ब्रजबामाहरूले भन्नुहुन्छ, भगवान हामीलाई केही चाहिँदैन, हामीलाई केही चाहिएको छैन। त्यो परब्रह्म परमात्मा चैतन्य जो प्राप्त गर्नका लागि, जसलाई प्राप्त गर्नका लागि बडा बडा तपस्वी योगी महामुनिषी ब्रह्मनिष्ठ जनहरू एकाकार भएर स्वाध्याय गर्नुहुन्छ। आफूभित्रै त्यो ब्रह्म चैतन्य रूप परमात्मालाई साक्षात्कार गरेर आनन्दका लट्टु पकापक खानुहुन्छ। योगी सन्त महामुनिन्द्रहरू फकिरी भएर बाटोमा हिँडेका हुँदैन। जहिले गुलाबरी गुलाब जामुन रसभरी खायो भन्दा सयौँ गुणामाथि आनन्द स्वरूप परमात्माका अमृत रूपी लड्डु खाएर आनन्दमा रमण गरिरहेका हुन्छन्। जय श्री राधे। त्यसैले साना चिज दिएर योगी सन्त महामुनिजनहरूलाई क्रय विक्रय गर्न सकिँदैन, ख्याल रहोस्। विनिमयका काम त संसारभरि अनेक प्रकारका छन्। त्यही भएर भगवानले आज्ञा भयो, ब्रह्मनिष्ठ भएका योगी सन्त महामुनिन्द्रहरूको यदि दर्शन हुन्छ भने साक्षात् भगवान परमात्माको आज मलाई अनुग्रह भएछ भनेर जान्नुपर्छ। अनुग्रहाय भूतानम देहानम देह आस्थित। नारद महामुनिले भगवानको बारम्बार स्तुति गर्नुभयो। जो माथितिर जान चाहन्छन् परमात्मन, ती जन पनि बारम्बार हजुरकै शरणमा स्वीकार गर्दछन्। तर जसले बीचैमा ब्रह्म तत्त्वलाई साक्षात्कार गर्न सकेनन्, हजुरको अनुग्रह भएनन्, ती अधपतति। ऊर्ध्वमूलमध शाखा स्वस्थम प्राहुरव्ययम छन्दांश्यस्य पर्णानि स्तम्भेद सवेदवीत् अधोश्चूर्ध्वं प्रसितस्तस्य शाखा गुण प्रवृदा विषय प्रबाला अधश्च मूलन्यनुसन्ततानि कर्म नुबन्धीनि मनुष्य लोकी। फेरि माथि गइरहेको त्यो जीव पनि फेरि तलैतिर झर्दछ, तलैतिर आउँदछ भगवान। कारण के हो भन्दा कारण संसारमा रहेर कसरी लीला गर्नुपर्छ, कसरी कार्य गर्नुपर्दछ हजुरले देखाइदिइबक्सेको छ। यो गृहस्थको आचरण जीवले गर्नुपर्ने, गृहस्थमा रहनुपर्ने, गृहस्थको धर्म के हो र पालन गर्नुपर्ने विषय, आतिथ्य सत्कार कसरी गर्नुपर्दछ, यसको विषयमा भगवान हजुरले राम्रोसँगले सारा जनहरूका लागि शिक्षा प्रशस्त गरिबक्सेको छ। तर शिक्षा लिनुको सट्टा उटपट्याङ जनहरूले के भने भन्दाखेरिमा भगवानले त 16,108 रानी पटरानीहरूका साथमा विवाह गर्नुभयो, भगवानको चरित्र राम्रो छैन। कहिले कहिले भगवानले ब्रजबामाहरूलाई रातिका बीचमा बंसीनाद गरेर बोलाउनु भयो। सबैलाई आइसकेपछि भगवानले पादन्यासै भुज विद्युत वीर संस्मृतैर भ्रो विलासै भजन्मद्दै चल कुचल पटैर कुण्डलैर गण्डलोलै सीदन्मुख्या कबर रसना कृष्णयो कृष्णवद्यो गायन्तस्तं तडित इवता मेघचक्रे विरेजु। मेघको समान आनन्द भगवानले वर्षाउनु भयो अनि अरूका घर बिग्रिए, ठाउँहरू बिगार्नु हो, अनि त्यो भगवानको पूजा गर्ने भन्ने यस्ता प्रकारका प्रश्न आए र आउने गर्दछन्। नास्तिकवादमा अनेक प्रकारका विषयगत वस्तुहरू बन्दछन्, तर विचार गर्नलाई योग्य छ। भगवान परमात्मा सक्षम हुनुहुन्छ। परमात्माका लागि यो त्यो ऊ यस्तो भन्ने अर्थ छैन। आत्मैव आत्मनो बन्धुरात्मैव रिपुरात्मनः बन्धुरात्म मनस्तस्य येनात्मै आत्मना जितः। त्यो आत्मारूप ब्रह्म नै परमात्मा भएको हुनाले सबैका हृदय कन्दरमा बाजा बजाउँदै राज गरिबक्सने भगवान परमात्मा बाहिर निक्लिएर लीला गरिबक्स्यो, के ठुलो कुरा हो। हामी कसैका हृदय कमलमा बसेर वासुदेव बनेर बस्न सक्छौँ? सक्दैनौँ नि। अर्काको सारा चिज त भाडामा लिएर हामी यत्रो यत्रो शरीरलाई चलाइरहेका छौँ। टेक्ने ठाउँ, खाने ठाउँ, हिँड्ने ठाउँ, बस्ने ठाउँ, आफ्नो शरीरको एक एक अङ्गहरूलाई चलाउने शक्ति हाम्रो छैन। हामी घमण्ड र फुर्ती ज्यादै ठुला गरिरहेका हुन्छौँ। कतै अहङ्कारका ठुला अनकन्टार जङ्गलतिर पो प्रवेश गरिराखिया छ कि आफैले आफैलाई सोध्न जरुरत छ। त्यसैले योगी महामुनिन्द्र जनले भन्नुभएको छ, आनन्द मात्र निज बोध स्वरूपमेकम। आफैभित्र आनन्दको स्वरूपलाई स्वीकार गर्नुपर्दछ। भगवान परमात्माले द्वारिकामा सारा प्रकारका आनन्द घर गृहस्थीमा रहेर गर्नुपर्दछ भनेर सबैलाई ज्ञान प्रशस्त गर्नुभएको छ। नारद महामुनिले भगवानको गृहस्थ चर्या देखेर आनन्दित हुनुभयो, भगवानलाई मनै मन दण्डवत प्रणाम गर्नुभयो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। जय श्री राधे। द्वारिकानाथ भजो राधे गोविन्द, वृन्दावन नाथ भजो राधे गोविन्द, राधे गोविन्द भजो राधे गोविन्द, तिरुपति नाथ भजो राधे गोविन्द। राधा रमणलाल की जय, द्वारिकानाथ भगवान की जय, नारद महामुनि की जय, शुकदेव भगवान की जय। जय जय श्री राधे श्याम।